एरियामा पनि म मेरो गाउँमा एक आदमीको निधन भएको थियो, त्यसको भोज छ आज पुरै गाउँको अन्धुपट्टिको, भोलि पनि पुरै गाउँको, तर चार गाउँको हाम्रो कटौती अन्धुपट्टि लगायत बगदरासम्म पर्ची छ। त्यसै भोज क्रममा धरमनाथ यादवले त्यहाँ गाली गलौज गर्न गएको थियो। त्यहाँ भोजको जहाँ भइरहेको थियो त्यहाँ म पनि थिएँ है, किन भोजमा त्यस्तो अब शब्द बोल्न नपर्नुको थियो। त्यही इस्युले खास त्यही इस्यु, खास त्यही न, ए तिमीले के भन्छ तिमीले दादागिरी हो यो हो, मेरो त भोज छ भने भोजमा कसैको दादागिरी हुँदैन, समाजको छ भोज, त्यसमा छ। तर त्यहाँ 10 गाउँको मान्छे थियो, त्यसको रिलेसनको मान्छे। त्यसपछि के भयो, अचानक मलाई इँटा लाठी भटारले हान्न लाग्यो। मेरो अहिले पनि टाउको शरीरमा छ, तपाईँहरू हेर्नुभएछ, झुटो बोल्छु कि साँचो। त्यो वार्डर्सले बचाइरहेको थियो मलाई, बचाउनु क्रममा गयो थियो वार्डर्स, ए किन यस्तो गर्नु छ त्यस्तो गर्नु छ, त्यो भएर अनि शान्त भयो। त्यसपछि लाठी फराठी भएर त्यो 4-5 जना पिस्तोल सहित शम्भु कुमार यादव सुरेशको लड्का हो, त्यो पुलिस पनि छ, अहिले कहाँ जब छ त्यो थाहा छैन मलाई, त्यो पुलिसको जबमा छ त्यो, त्यसको हातमा हतियार थियो, पिस्तोल थियो, अरू भाइ त्यसको भाइ दाइ के के छ 4-5 जना थियो। त्यो खुकुरी लिएर हाम्रो अध्यक्षलाई 2 मिनटको भित्र, यति विवाद हुँदा त्यसपछि 2 मिनटको भित्रमा गोली हानिदिएछ शम्भु कुमार यादवले।
गोली हानेपछि तुरन्तै
तुरन्तै त्यहाँ ढलेछ। ढलेपछि अरूलाई दबिया, तपाईँहरू हेर्नुहुन्छ यहाँ भर्ना छ, खुकुरीले अरू मान्छेलाई खुकुरीले लट्ठीले के केले।
कतिजना घाइते हुनुहुन्छ?
लगभग 7-8 जना छ।
त्यति बेला गोली मार्नुभयो।
अरू बक्चौरामा छ, अरू प्राथमिक उपचारमा पनि छ। त्यो 4-5 जना मिलेर मात्रै योजना बनाएको थियो। अनि गोली हानेर मैले सुनेको थिएँ फटाका फुटेछ अनि के छैन। त्यसपछि 1 सेकेन्ड 5 सेकेन्डमा मलाई थाहा भयो गोली लागिसकेछ, गोली लागेछ, त्यही मृत्यु भइसकेछ, त्यो पनि जानकारी छ।
त्यहाँ झडप त्यहाँ भयो, पहिला झडप भएको थियो, त्यति बेला गोली पनि प्रहार भयो वार्ड अध्यक्ष बचाउन गोली प्रहार कहाँ अरू ठाउँमा गोली प्रहार भएको छ।
त्यहाँ भएको थिएन, अर्कै ठाउँमा, अरू ठाउँमा गएर वार्डर्सले सम्झाउँदाखेरि मान्छेहरूलाई भिड नगर्नुहोस्, भोज छ, भोज खाउनुहोस् सम्झाइरहेको थियो।
हजुर।
भोज खानुहोस् पहिला, पुरै गाउँको भोज थियो, भोज खानुहोस्, त्यसपछि के हुन्छ भोलि छलफल गर्छु। त्यसै क्रममा सम्झाउने क्रममा नै गोली हानिदियो।
ल।